दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको संवादमा हामी यही साउन 23 गते विशेष गरी मधेस केन्द्रित दलहरू सँगै मिलेर कुल 9वटा पार्टी मिलेर अग्रगामी मोर्चाको घोषणा गरियो। यो अग्रगामी मोर्चा किन चाहियो, यसको आवश्यकता किन, र विगतमा पनि यी दलहरू मिलेर एउटा मोर्चा गठन नगरेको होइन, तर एकै ठाउँमा बस्न नसकेको इतिहास हुँदाहुँदै पनि फेरि यसपटक तिनै पात्रहरू उस्ता उस्तै पार्टीहरू मिलेर फेरि एउटा मोर्चाको घोषणा गरिएको छ। यो कति समय टिक्ला, यो के का लागि, यी लगायतको प्रश्नको आज हामी जवाफ खोज्ने प्रयास गर्नेछौँ र जवाफको निम्ति मेरो पाहुना हुनुहुन्छ जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव एवं पूर्व मन्त्री। नमस्कार, आराम हुनुहुन्छ? बजारमा यस्तो चर्चा छ क्या, सबै हरुवै हरुवाहरू मिलेर साउन 23 गते अग्रगामी मोर्चा नाम, पश्चगामी व्यक्तिहरूले अग्रगामी मोर्चा खोले रे, त्यो घोषणा गरे अरे भनेर भन्छन्। तपाईँ के भन्नुहुन्छ?
अब भन्ने मान्छे सामने भएको भए त भन्ने थिएँ।
उहाँहरूको तर्फबाट मैले सोधिदिएँ।
तर के हो भन्दाखेरि अब सबैजसो सङ्घर्ष गरेर आएको, हामीहरू कुरा गर्ने हो भने निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्ध लडियो, त्यसपछि विविध विभेद असमानताका विरुद्ध लड्यो, सधैँ सङ्घर्ष गरेर आएका हौँ। जनार्दनजीहरू झन् जनयुद्धै लडेर आएका हौँ, विगतमा आन्दोलन सङ्घर्ष गरेर आएका। सीके राउत पनि जे हो सङ्घर्षबाट आएको, प्रभु शाह माओवादीको जनयुद्धबाटै आएको हो। अनि जनमुक्ति त अब सुरुदेखि सङ्घर्षकै बाटोमा छन्। त्यस कारणले अग्रगमनका लागि, परिवर्तनका लागि लडेर आएका शक्तिहरू एकताबद्ध भएका छन्। त्यसैले पश्चगमन होइन, अग्रगमनका लागि र अग्रगामी मोर्चा हो। अब यहाँ दोस्रो यहाँले भन्दै हुनुहुन्थ्यो के भन्दाखेरि के का लागि यहाँले त्यो मोर्चामा हेर्नुभयो, ब्यानरमै एउटा लेखेको थियो सङ्घर्षको लागि एकता, र सङ्घर्ष के को लागि? समानता, स्वतन्त्रता, स्वाधीनता र सामाजिक न्यायका लागि सङ्घर्ष। यसको उद्देश्य त क्लियर छ। मोर्चा भनेको एकता हो। एकता के का लागि? सङ्घर्षका लागि। सङ्घर्ष के का लागि? समानताका लागि। समान अधिकार, समान अवसर, समान रूपले न्यायमा पहुँच, देशको शक्ति स्रोत साधनमा समान सबैको भागीदारी, यानि समावेशी लोकतन्त्र।
यहीँनिर रोकेँ।
अनि त्यसपछि स्वतन्त्रता, त्यो सँगसँगै सामाजिक न्याय र मुलुकको स्वाधीनतालाई रक्षा गर्नका लागि यो एकताबद्ध भएको हो। भन्दाखेरि के यो अग्रगमन हो, यो प्रतिगमन होइन, पश्चातगमन पनि होइन, यो रेभोल्युसनरी चाहिँ के भने आइडिया हो।
अब यो रेभोल्युसनरी आइडिया त रेभोल्युसनरी होला, तर यसमा मिलेका पात्रहरू, यसमा देखिएका पात्रहरू सबै स्वार्थ समूहका पात्रहरू हुन् भन्ने चर्चा तपाईँहरूको मोर्चा साउन 23 गते घोषणा भएदेखि नै फेरि हुन थालेको छ। अब तपाईँहरूले एक अर्काकै अस्तित्व स्वीकार्न नसक्ने पात्रहरू, सीके राउत र तपाईँ बीचको द्वन्द्व, वाक युद्ध सबैलाई थाहा छ, देशलाई थाहा छ, मधेसलाई थाहा छ। प्रभु शाहसँग तपाईँहरू मिल्न नसक्ने अवस्था, 2081 सालमा पनि एउटा यस्तै गरी तपाईँहरूको मोर्चा गठन भएको इतिहास धेरै पुरानो पनि छैन, फगत 2 वर्ष भएको छ। त्यसमा तपाईँको नेतृत्व सीके राउतले स्वीकारेका थिए, थिएनन् नि। बारामा तपाईँहरूको चुनावको लडाइँ, त्यसपछि उपराष्ट्रपतिमा तपाईँहरूको पार्टीले प्रोजेक्ट गरेको पात्रहरूमा तपाईँहरूको लडाइँ, अहिले के गरी त्यो स्वार्थ, त्यो युद्ध यहाँसम्म आएर मोर्चामा टुङ्गिन सक्छ? यो त स्वार्थको बाहेक अरू केहीको पनि मिलाप होइन नि।
यो होइन, यो चाहिँ यस्तो छ नि, यो के हो भन्दाखेरि नेपालको यो नयाँ कुरा गरे होइन हामीले, है गरेको होइन, हामीले यो नयाँ कुरा गरे होइन, नयाँ ढङ्गले गरे मात्रै हो।
एक्ज्याक्टली नयाँ कुरा गरेको होइन, त्यही नै भन्दैछु म पनि।
विगतमा पनि नेपालको इतिहास हेर्नु हो भने काङ्ग्रेस एमालेको सरकार थियो, माओवादीहरू जनयुद्ध लडिरहेका थिए। त्यो बेलामा सरकारले नै, काङ्ग्रेस एमालेकै सरकारले टाउको मूल्य तोक्या हो। यति जिउँदो या मरेको टाउको काटेर ल्याऊ, यति लाख लैजाऊ, राज्यले नै घोषणा गरे हो नि।
प्रधानमन्त्री शेरबहादुर देउवा थिए त्यतिखेर।
हजुर, राज्य नै घोषणा गरे हो नि।
त त्यत्रो टाउको काट्नलाई राज्यले आदेश दिने पछि के भयो त भन्दाखेरि एउटै सरकारमा एकै ठाउँ आए, समझदारी गरे, गरेनन्, सरकारमा पनि सहकार्य सहयात्री पनि भए। ती एमालेसँग त पार्टी एकीकरणै भयो माओवादीको।
त्यो पनि त स्वार्थको एकीकरण थियो नि, त्यो कहाँ पवित्र एकीकरण थियो त नि?
होइन, होइन, अब यसो अब होइन आउनु त्यसको छुट्टै व्याख्या होला।
त्यसलाई पवित्र भन्न खोज्नु भएको हो?
तर के हो भन्दाखेरि एकता हुन सक्दछ भने नेपालमा विगतमा एक अर्काप्रति कटाक्ष गर्ने अथवा आलोचना गर्ने या मन नपराउने शक्ति हिजोका शक्तिहरू र आजको परिवेश पनि बदलिएको छ, मान्छेमा परिपक्वता पनि आएको छ, समयले सिकाउँछ धेरै कुराहरू। र आज छलफल गर्दै विचार विमर्श गर्दै गर्दै आपसमा समझदारी बनायो भने त्यसलाई एउटा पोजिटिभली लिनुपर्छ यसले राखेर।
यो भनिदिनुहोस् न त, के चाहिँ तपाईँहरू बीच
र अर्को कुरा के हो भन्दाखेरि विगतका सुन, हिजोका कुरालाई लिएर हिजो मैले कसैलाई आलोचना गरेँ होला, कसैले मलाई गरे होला, त्यसलाई पक्रेर विगतका कुराहरूलाई पक्रेर वर्तमानलाई बिगार्ने र भविष्यलाई अन्धकारतर्फ लानु के उचित हो र? त्यस कारणले विगतमा भएका कुरालाई सिक्ने, समीक्षा गर्ने र वर्तमानमा फ्युचरका लागि कार्य गर्ने हो, यो बाटो हो।
के अन्धकार देख्नुभयो र अहिले तपाईँहरूको आवश्यकता पर्यो?
अहिले मुलुक अहिले कहाँ छौँ हामी, कहाँ जाँदैछौँ, सङ्घीयता कहाँ जाँदैछ, मुलुकको लोकतन्त्र कहाँ जाँदैछ, गणतन्त्र कहाँ जाँदैछ, धर्मनिरपेक्षता कहाँ जाँदैछ, मुलुकको अर्थतन्त्र कहाँ जाँदैछ, मुलुकको सामाजिक सद्भाव र सहिष्णुता कहाँ जाँदैछ। होल रूपमा हेर्ने हो भने हाम्रो अवस्था कहाँ छ? कतिपय कुराहरू प्रतिगमनतर्फ, कति अन्यल, कति अनिश्चितता। जस्तो प्रतिगमनको कुरा गरिहाल्ने, तपाईँले सोध्न कहाँ भयो भन्दाखेरि अहिले सत्ता र शक्ति एक ठाउँ केन्द्रीकरण भइरहेछ, मन्त्रालयहरू पनि डिफङ जस्तो छ, मन्त्रीले के अरे लगायत संवैधानिक निकायहरू स्वतन्त्र रूपले काम गर्न पाएको छैन, कामै नगरेर डिफङ जस्तो छ। र एउटा ठाउँमा शक्ति केन्द्रीकृत हुनु एउटा सर्वसत्तावादको जन्म हो र यो सर्वसत्तावाद विकास भएर अधिनायकवादतर्फ जान्छ। यो दुनियाँमा देखेको त्यही हो, यहाँ पनि त्यही बाटो छ। पहिला पनि त्यस्तो घटनाहरू नेपालमा नघटेका होइनन्। त्यस कारणले मुलुक सर्वसत्तावादतर्फ जाने, लोकतान्त्रिक इन्स्टिट्युसनहरू बलियो हुनुपर्ने हो लोकतन्त्रमा, संवैधानिक निकायहरू इन्डिपेन्डेन्ट र स्ट्रङ हुनुपर्ने ठाउँमा आज लोकतान्त्रिक संस्थाहरू कमजोर हुने, संवैधानिक निकायहरू शिथिल हुँदै जाने।
आज भने कहिले हो यो? फेरि आजलाई अलिक डिस्टिङटिभ बताउनु त।
अहिले आजैको डेटमा भनौँ न, अहिलेको अवस्था पनि त्यही छ। भने यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि मुलुक बिस्तारै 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 पछाडि जाने हुन्छ, आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले, विभिन्न रूपले। यो अवस्थामा यसलाई निकास दिने। अब निकास के हो त भन्दाखेरि तीन खालका कुराहरू देखिन्छ सतहमा। एउटा चाहिँ के हो भन्दाखेरि राजा ल्याऊ, पुरानो व्यवस्थातिर फर्काउने, राजा, हिन्दू राज्य र प्रतिस्पर्धामा यो समावेशिता, आरक्षण, धर्मनिरपेक्षताहरू खारेज गर, सङ्घीयता खारेज गर भन्ने एउटा शक्ति, एउटा ती पनि एउटा निकास खोज्या हुन्। तर त्यो निकास कता हो भने जो हिजो हामीले भोगेर आएको त्यही ठाउँमा लाने हो। अर्को के छ त भन्दाखेरि यथास्थिति, अहिलेको अवस्थालाई जोगाउनुपर्छ, यथास्थिति भन्ने छ। र तेस्रो धार अब हामीले के भन्छौँ भन्दाखेरि यथास्थिति होइन, पाएको हक अधिकारलाई त स्टोर गर्नुपर्छ, रक्षा, तर अब मुलुकले अग्रगामी निकास दिनुपर्छ। त्यो अग्रगामी निकास भनेको के हो भन्दाखेरि अहिलेको कमजोर खालको सङ्घीयतालाई बलियो बनाउने, अहिले समावेशितालाई अझ बढी व्यापक लैजाने, लोकतन्त्रलाई समावेशीय लोकतन्त्रमा रूपान्तरण गर्ने, गणतन्त्रलाई र गणतन्त्रमा लोकतान्त्रिक संस्थाहरूलाई इन्स्टिट्युसनलाइज गर्ने, त्यसलाई संस्थागत गरेर बलियो बनाउने, र चाहिँ के भन्दाखेरि अहिलेको संविधानलाई संशोधन गरेर शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका विषयहरूलाई परिमार्जन गरेर संशोधन गरेर अगाडि बढ्ने र मुलुकलाई चाहिँ के छ भन्दाखेरि अग्रगमनतिर लैजाने। त्यसका लागि हामीले सबभन्दा ठुलो कुरा के हो भने समानता। सबै नागरिकहरू, सबै समुदायका मानिसहरूले बिना भेदभाव अवसरमा समानता, स्रोत साधनको पहुँचमा समानता, प्रतिनिधित्वमा समानता र न्याय प्रत्याभूति हुनुपर्दछ। त्यस कारणले लोकतान्त्रिकरणको प्रक्रियालाई निरन्तर अगाडि बढ्ने कुरा हो यो। त्यसलाई बढाउँदै अर्को मुलुक चाहिँ के छ भने आर्थिक रूपले जर्जर भइसकेको छ। त्यो जर्जर भइसकेको अर्थतन्त्रलाई सुधार्दै भूमि सुधार, उद्योगकरण, विद्युत, जलविद्युत लगायतका पर्यटन लगायतका सम्भावनाहरूलाई विकास गर्दै आर्थिक विकास र समृद्धि हुँदै लाने, अगाडि बढाउने। त्यस कारणले लोकतन्त्र भनेको समानता, लोकतन्त्र र समृद्धिको दिशामा निकास दिनु आजको आवश्यकता हो, न कि हामीले 15-20 वर्ष अगाडि भोगेको यातनालाई पुनः नवीकरण गर्ने त्यो निकास हुन सक्दैन।
यहीँनिर रोकेर उपेन्द्र सर, यी सबै कुरा तपाईँको सुनिसकेका छन् जनताले।
त्यस कारणले सब क्लियर हो यस कुरा।
त्यो 15-20 वर्ष अगाडि तपाईँ देशको दुई दुई पटक उप प्रधानमन्त्री, 3 पटक मन्त्री बन्नुभयो कि कति पटक? कि मैले सङ्ख्या कम भने?
अब
सङ्ख्या यही नै हो नि।
तपाईँलाई स्पष्ट भनिदिउ जानकारीको लागि।
अब अहिलेको सरकार बनेको 4 महिना बल्ल बितेको छ,
एउटा यहाँनिर सुन, अब यहाँलाई म बताइदिउँ के हो भन्दाखेरि यहाँले पटक पटक भनेर पटक पटकै सोध्नुहुन्छ। एकपटक परराष्ट्र मन्त्रीभन्दा 3 महिना, एकपटक 6 महिना, एकपटक स्वास्थ्य मन्त्रीभन्दा 1.5 महिना, एक वर्ष, एकपटक भन्दाखेरि एक वर्ष, टोटल कति हो? 2 वर्ष पनि पुग्दैन।
4 पटक भयो।
पटक त 4 हो, तर समय कति हो?
कसले गर्दा त त्यो?
होइन होइन, त्यस कारणले सुन, त्यस कारणले पटक पटक भन्ने यही कुरा।
नेपाली जनताले गर्दाखेरि नेपाली जनताले तपाईँलाई पदबाट बाहिर निकाले हो?
अर्को कुरा, दोस्रो कुरा के हो भने हामीले सहयोगीको भूमिकामा, नेतृत्वदायी भूमिकामा काङ्ग्रेस कम्युनिस्ट माओवादीहरू भए, काङ्ग्रेस कम्युनिस्ट भनौँ न, को नेतृत्वदायी सरकारको भूमिकामा हामीले सहयोग गरे हो है।
त्यही त राम्रोसँग सहयोग गर्नु भएन नि त। त्यसो भए
सहयोगी भूमिकामा हो। नीति कार्यक्रम उहाँले बनाउने, योजना उहाँले बनाउने, सत्ता र शक्ति उहाँहरूको र हामीले सहयोग गर्ने लो गर भनेर त्यो सहयोग पनि निशर्त थिएन। के थियो? संविधान संशोधन गर्ने, मधेस आन्दोलनका दौरान भएका 22 बुँदे 8 बुँदेलाई कार्यान्वयन गर्ने, मुलुकको विविधतालाई सम्बोधन गर्ने, पहिचानको मान्यतालाई स्थापित गर्ने लगायतका सुधारहरू गर्नुपर्छ भन्ने शर्तमा हामीले सहयोग गरेका हौँ।
यहीँनिर म तपाईँलाई रोकेँ,
तर सुन्नुहोस्, तर त्यो ठाउँमा त्यो सहयोगलाई काङ्ग्रेस कम्युनिस्टहरूले मुलुकलाई निकास दिने उहाँहरूको नेतृत्वदायी भूमिका थियो, तर त्यो गर्नु भएन र बिचबिचमा हामीले छोड्न पनि पर्यो।
यहीँनिर म तपाईँलाई रोकेँ। तपाईँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, तपाईँले यही भन्नुहोला भनेर, किनभने योभन्दा अघिल्लो दुईवटा अन्तर्वार्तामा पनि तपाईँले यो कुरा भन्नुभएको थियो मसँग। त्यही भएको भएर यसपटक पनि भन्नुहोला भन्ने मैले आकलन गरेको थिएँ।
प्रश्न पनि त्यही थियो।
त्यही त म तपाईँलाई भन्दैछु, उत्तर फरक आउला कि जस्तो लागेको थियो, उत्तर त फरक नआउने भयो। किन भन्दाखेरि तपाईँ जतिचोटि मन्त्री बन्नुभयो, तपाईँको क्षेत्रका समूहले तपाईँलाई कतिपटक ज्ञापन पत्र दियो, कतिपटक झकझक्यायो, एकपल्ट सम्झिनुहोस् त। मैले त यहाँ तस्बिरसहित राखेको छु।
त्यस्तो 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 छैन, होइन, त्यस्तो छैन, होइन।
तपाईँको मन्त्रालयमै आएर संविधान संशोधनको विषयमा
संविधान संशोधनका विषयमा त हामी
त्यस्तो छैन कहाँ भन्नुहुन्छ, म तपाईँलाई देखाइदिन्छु अहिले।
होइन, यहाँलाई एउटा सम्झना, होइन, यहाँलाई रिकल गराइदिउँ।
तपाईँ सहयोगी भएर मन्त्रालय सम्हाल्न जानुभयो, तर त्यतिन्जेलसम्म तपाईँले कहिले पनि त्यो विषयमा सरकारमा बस्दाखेरि मुख्यतया त्यो विषयलाई उठान गर्नु भएन।
यसो गरौँ, अब यहाँको ब्रेनलाई, माइन्डलाई रिकल गराइदिउँ है। ल,
प्लिज।
हामीले लाई थाहा छ, संविधान संशोधन प्रस्ताव संसदमा लग्यो। संसदमा त्यतिखेर शेरबहादुरजी प्रधानमन्त्री हुन्थ्यो। हामीले कागज गरेर हस्ताक्षर गरेर सम्झौता गरेर संविधान संशोधन संसदमा गयो। संसदमा भोटिङ भयो, एमाले विरुद्धमा गए, बहुमत त पुग्यो, तर 2/3 संविधान संशोधन छ, 2/3 पुगेको थिएन भन्दाखेरि त्यो भनेको।
त्यो तपाईँहरूलाई राम्रोसँग थाहा थियो।
त्यस कारणले हामीले संविधान संशोधनका लागि प्रयत्न गरेका हौँ, तर त्यस बेलामा कम्युनिस्ट पार्टीले, एमाले संशोधनको विपक्षमा गएका हुनाले होइन। एकपटक, दोस्रो पटकको पनि कुरा आउँछु।
केपी ओली, म र प्रचण्डजीले हस्ताक्षर गरेका छौँ। तीन दलको हस्ताक्षर के थियो भने संविधान संशोधन गर्ने शर्तमा सरकारमा सामेल हुने भयो र संजोगले मन्त्रालय फेरेर कानुन न्याय मन्त्रालय आयो। कानुन न्याय मन्त्रालयकोबाट संविधान संशोधन गर्नेका लागि संविधानलाई अध्ययन गर्ने संविधान विज्ञहरू भएको एउटा कमिसन बनाऊ, त्यो कमिसनले दिएका सुझावका आधारमा संशोधन अगाडि बढाउने भनेर त्यो प्रस्ताव क्याबिनेटमा लग्यो। क्याबिनेटमा लगिसकेपछि तत्कालीन प्रधानमन्त्री केपीजी हुनुहुन्थ्यो। त्यो सम्झौता त त्यत्तिकै पो गरेको भन्नु उहाँले, यो संविधान संशोधन अहिले अगाडि बढाउँदैन, अहिले यो बादल के अरे उहाँको वर्ड थियो, अहिले यो मादल बजाउन थाल्यो संशोधनको पनि अनेक बादलहरू बज्न थाल्छन् भन्ने कुरा हो। Then तिनीहरू एक सेकेन्ड नलगाइकन त्यसो हो भने संविधान संशोधनका शर्तमा हामी सरकारमा सामेल भएका हौँ, संविधान संशोधनका लागि प्रस्ताव तयार गर्न संविधान विज्ञहरूको कमिसन बनाऊ, एउटा आयोग बनाऊ भन्दाखेरि नमान्ने हो भने ल अहिले नै राजीनामा म हिँडेँ, म त्यो क्याबिनेटबाट उठेर हिँडेको, त्यहीँ राजीनामा पठाइदिएँ, मौखिक त्यहीँ दिएँ, एकछिनपछि पठाइदिएँ र त्यहाँबाट हिँडेको मै हो। त्यस कारणले संविधान संशोधनका लागि विगतमा मैले गरेका प्रयासहरू होइन, मलाई लाग्दैन कुनै ठाउँमा पछि परेको छ। अर्को कुरा, ती शक्तिहरू काङ्ग्रेस कम्युनिस्टहरूले यदि त्यो संविधान संशोधनका प्रक्रिया र सुधारको बाटो अगाडि गएको भए मलाई अझ पनि लाग्छ कि आजको जस्तो अवस्था आउने थिएन।
ल खैर, अब अहिलेको सरकारले ती सबै कुराहरू पुरा गर्छौँ भनेर जनतालाई आश देखाएर सत्तामा चढेका छन्, सत्ता चलाइरहेका छन्। 4 महिना मात्रै भएको छ। बलगर मधेस बनाउँछु भनेर बालेन्द्र शाहले जनकपुरबाट गरेको घोषणा छँदैछ। जनताले त्योमाथि विश्वास गर, तपाईँहरूको आवश्यकतै छैन नि अहिले त।
यहाँ अब त्यहाँ कन्ट्रोभर्सियल छ कुरा। कन्ट्रोभर्सी कहाँ छ भन्दाखेरि उहाँले बलगर मधेस बनाउँछु भनेर, के अरे बलगर सङ्घीयता बनाउँछु भन्नुभयो। ओके राइट, हामी त्यो एकदम पोजिटिभली लिनुपर्छ, मैले पनि पोजिटिभली लिएको छु।
त्यो भनेको बलगर मधेसै पनि हो नि त।
त्यसपछि उहाँको पार्टीको महाधिवेशन हुन्छ, जहाँ म पनि शुभकामना दिन गएको छु। त्यहाँ के पास हुन्छ? प्रदेश खारेज गर्ने,
प्रदेश खारेज गर्ने कहाँ पास भएको छ?
प्रदेश सभा खारेज गर्ने।
यही त अपव्याख्या गर्नुहुन्छ तपाईँहरूले।
महाधिवेशन, अरे सुन्न त, महाधिवेशनले पास गरेका दस्तावेज
रासोपाको महाधिवेशनमा प्रदेश खारेज गर्ने,
प्रदेश सभा खारेज गर्ने हुन्छ भन्ने पनि आउने कुरा आउँछ।
प्रदेश सभा खारेज गर्ने पनि छैन,
एउटा सुन, प्रदेश खारेज गर्ने कुरा। अब प्रदेश खारेज गरेर सङ्घीयता बलगर हुन्छ कि कमजोर हुन्छ? नम्बर एक। दोस्रो कुरा, प्रदेश
प्रदेश सभालाई पुनर्गठन गर्ने भने हो क्या
सुन्न, प्रदेश सभा पुनर्गठन गर्ने कसले?
सरकारले, जनताले संविधान संशोधन गर्ने हो।
कुन त्यो भनेको के हो? त्यो भनेको सङ्घीयता खारेजी हो। प्रदेश सभा होइन न, सङ्घीय प्रणालीमा न न न न न न न न न यो अज्ञानताको कुरा हो।
कसरी हुन्छ? प्रदेश र प्रदेश सभा पुनर्गठन दुई छुट्टा छुट्टै कुरा हुन्, त्यसरी बुझाउन कहाँ सकिन्छ?
प्रदेश सभा सङ्घको इकाइ होइन। प्रदेश सङ्घीय प्रणालीमा प्रदेशहरू सङ्घका साझेदार हुन् र प्रदेश संविधान अन्तर्गत सञ्चालित हुन्छन्। ऊ आफैमा उसको विधायिका हुन्छ, कार्यपालिका छ, न्यायपालिका पनि हुन्छ, यहाँ दिएको छैन।
मेरो प्रश्न फेरि म राख्छु, त्यसपछि फेरि जवाब दिनु न।
अनि सुन्नु, अनि त्यसलाई म पुनर्गठन गर्छु भनेर यदि कसैले प्रधानमन्त्रीले भन्छ भने त्यो सङ्घीय लोकतन्त्रका विपरीत कुरा हुन्, त्यो भन्न पाउँदैन।
तपाईँले गलत बुझिरहनु भएको छ। प्रदेश सभाको स्ट्रक्चर पुनर्गठन गर्छु भनेर भन्दाखेरि संघीयता विरोधी हुन्छ?
एउटा त्यो कन्ट्रोभर्सी। अर्को कन्ट्रोभर्सी सुन्नु न, सुन्नु तपाईँ, सुन्नु तपाईँ आउनुहोस्, अर्को यो त ठुलो कन्ट्रोभर्सी छँदैछ। अर्को कन्ट्रोभर्सी के छ सुन, अर्को हुन्छ।
कहाँ कन्ट्रोभर्सी छ? कन्ट्रोभर्सी तपाईँहरूले गर्दै हुनुहुन्छ।
अब सुन्नुहोस्, सुन्न, प्रदेश सरकारले गर्ने कार्यहरू, प्रदेश सरकारका क्षेत्राधिकारभित्रका कार्यहरू पनि प्रदेशहरूले गर्न नपाउने अवस्था छ।
म मेरो प्रश्न राखिसक्छु नि त पहिला।
यो अवस्थाले प्रदेश बलगर हुन्छ?
त्यही त, बलगर बनाउनको लागि प्रदेश सभामा अहिले जुन राजनीतिक पार्टीहरूले आफ्नो कार्यकर्ता भर्ती गर्ने एउटा थलो बनाइरहेको छ।
त्यसकारण
त्यसले गर्दाखेरि प्रदेश सभाले फङ्सन गर्न सकेन, त्यसलाई पुनर्गठन गर्ने, अनावश्यक बजेट लाग्यो, खर्च बढी भयो, राज्यको ढुकुटी रित्तियो, त्यही भएर पुनर्गठन गर्ने भनेको प्रदेश खारेज गर्ने भने होइन, सङ्घीयता खारेज गर्ने भने होइनन्, प्रदेश सभालाई पुनर्गठन गर्ने, रिस्ट्रक्चर गर्ने भने हो क्या?
होइन, अब होइन त्यो फेरि अब यहाँ होइन एक सुन्नु, ठिक एउटा ठिक एउटा होइन सुन्नुहोस्, होइन भनिराखेको छ, होइन सुन्नु भएन, अब प्रदेशैलाई रिस्ट्रक्चर त्यस सभा नै विघटन गर्ने कुरा गरेका छन्, छोड्नुहोस्। अर्को कुरा, जहाँ त कानुनी भर्ती छ, प्रधानमन्त्री कार्यालयमा कतिजना भर्ती गरेका छ कार्यकर्ता, कतिजना?
कहाँ गएछ? त्यसमा आउला, त्यो विषय फरक भयो, त्यसलाई यसमा कहाँ जोड्न सकिन्छ?
होइन सुन, होइन तपाईँले होइन तपाईँ हामी हेर्दाखेरि के हो भने सन्तुलित रूपले हेर्न उचित हुन्छ। कार्यकर्ता भर्ती केन्द्र भयो भन्ने कुरा, चुनाव लड्ने पार्टीबाट त कार्यकर्तै हुन्छन्, नेतै हुन्छन् नि, त्यो त निर्वाचन प्रणाली।
काम गरेनन् क्या?
अब काम गरेनन् त्यसको इभ्यालुएसन प्रधानमन्त्रीले गर्ने होइन, त्यसको इभ्यालुएसन जनताले गर्ने।
काम गरेनन्, कसले गर्ने? जनताले गर्ने हो।
अब हामी भन्छौँ प्रधानमन्त्रीले काम गरेन, गलत गरे। के गलत गरे? के अरे स्वास्थ्यमा कर बढाए, जबकि शिक्षामा कर बढाए, शवदाह गृहमा कर बढाए, अनि यसरी फिर्ता लिने हो यो तरिका?
फिर्ता लिए त
संसदले पारित गरेको बजेटमा प्रधानमन्त्रीको के अरे फेसबुकमा लेखेर फिर्ता हुन्छ? यति कच्चा तरिका, यति बालबालिका केटाकेटी, यो बालबालिकाहरूले सानो साना बालबालिकाले गरे जस्तो कुरा गरेर हुन्छ।
यसमा जाने, यसमा जाउँला, यसमा जाउँला हामी।
अर्को कुरा के भन्दाखेरि तपाईँको एग्रिकल्चर पोलिसिस जुन पास गरे त्यो नै गलत छ। एजुकेसन पोलिसी कन्सेप्टै गलत छ। पहिला प्राइभेट स्कुलहरू हटाउने भने नेसनलाइज गर्ने कुरा पनि गरे। सुरु सुरुमा बोर्डिङ स्कुलबाट प्राइभेट स्कुलबाटहरू तर्सिए पनि, पछि चाहिँ त्यो भएन। स्वास्थ्यलाई प्राइभेटाइजेसन बढ्यो, ट्याक्स पनि थप्यो। भन्दाखेरि यो के हो त, हिजो पाएको सुविधाभन्दा पछाडि गए जनताले। त्यसले गर्दाखेरि के हो भन्दा न आर्थिक क्षेत्रमा, न सामाजिक क्षेत्रमा, न राजनीतिक क्षेत्रमा। अर्को जहाँ तक सङ्घीयतालाई बलियो बनाउने तरिका के हो भने पहिला यो संविधानलाई संशोधन गर्ने, नम्बर 1। नम्बर 2, अच्छा संशोधनको तयारीमा के छ, अन्तर्वस्तु के छ?
त्यसको तयारी चलिरहेको छ त। तपाईँहरूसँग
धर्मनिरपेक्षता खारेज गर्ने। अन्तर्वस्तुमा के छ? संवैधानिक राजतन्त्र ल्याउने। अन्तर्वस्तुमा के छ? समावेशिता हटाउने। यो त भनेको प्रतिगमन हो नि।
संवैधानिक राज संस्था लिएर आउने भन्ने अहिले सरकारले तयारी गरिरहेको छ।
अब आउनुहोस्, त्यो अन्तर्वस्तु जुन सुन आउन, जुन अन्तर्वस्तु तयारी गरिएको छ त्यसलाई पब्लिकली गरोस्।
यो बताउनु त पहिला मलाई,
जुन सुन सुन जुन सुन होइन जुन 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 बहस पत्र सुन, जुन बहस पत्र भनेर ल्याइएको छ के हो त्यो?
यसलाई वान बाई वान जाउँ न। आरोप मात्रै लाएर यो अन्तर्वार्ता सकाइदिने। त्यही त, त्यो बहस पत्रमा तपाईँहरू पनि सहभागी हुनुभयो, तपाईँहरूको पनि सुझाव मागियो।
हामीले त त्यो बहस पत्र प्रतिगमनकारी गन्ध पाएर चारवटा राजनीतिक दलहरू, हामी माओवादी लगायतका चारवटा राजनीतिक दलले त्यो गन्ध पाएर त्यसबाट विथड्र गरेको हो।
के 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 विषयले त्यसमा नकारात्मक गन्ध आयो?
अहिले भर्खरै भने सुन्नु सुन्नु, अब सुन्नु होइन, अब किन तपाईँलाई याद छ एउटा कुरा याद होला, जुन होइन सुन्नु बालेन्द्र शाह र राजेन्द्र लिङ्गदेनको बिचमा पहिलो भेट कुनै पार्टीसँग सुरु गरे हो भने राप्रपासँग हो।
तपाईँले संवैधानिक राज संस्था भन्नु भन्छ, त्यसको तयारी गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले राजा लिएर आउने। बालेन्द्र शाहले राजा ल्याउने तयारी गरिरहेका छन्, त्यो हुनै सक्दैन नि।
राप्रपासँगको भेटमा के भएको थियो, के प्रसारण गर्नुभयो यहाँहरूले? गणतन्त्रलाई बलियो बनाउने, सङ्घीयतालाई बलियो बनाउने भएको छ, समावेशितालाई बलियो बनाउने भएको छ, मुलुकलाई अग्रगामी निकास दिने कुरा भएको छ। त्यस कारणले चाहिँ के हो भने कन्ट्रोभर्सी कुरा गर्नेको मैले कि बोलाइ गराई भेटघाट अभिव्यक्तिहरूबाट कन्ट्रोभर्सी देखिएको छ र मुलुकलाई कन्ट्रोभर्सीमा राखेर निकास दिन सक्दैनन् कसैले। त्यस कारणले यसबाट सरकार मुक्त होस् र अगाडि बढोस् भन्ने
राजेन्द्र लिङ्गदेनलाई भन्दा अगाडि त तपाईँहरूलाई बोलाएको हो नि संविधानको यो विषयमा, तपाईँहरू नजानु भएको यो त स्वीकार्नुहोस् न।
होइन, हामीलाई भरोसा छैन। होइन, हाम्रा टिम सुन, हाम्रा टिमहरू गएका थिए। अब सुन, होइन, म गएको छैन।
तपाईँ जानुभयो,
सुन, हाम्रा
तपाईँलाई नबोलाएर नजानुभयो हो त?
मलाई बोलाएको छैन, होइन छैन।
कहाँ नबोलाउनु?
त्यस कारणले चाहिँ मलाई थाहा छ नि, मलाई नबोलाएको तपाईँलाई कसरी थाहा हुन्छ? त्यस कारणले चाहिँ के हो भन्दाखेरि राज्यको सञ्चालन अहिले जुन किसिमले भइरहेको छ यसले मुलुकलाई निकास दिन सक्दैन।
क्लियर हो।
संविधान विपरीत त्यो सरकार चलिरहेको छ भनेर त तपाईँले अस्ति मोर्चा घोषणा दिन पनि भन्नुभयो, त्यसको आधारहरू के छ?
अब सरकारले त्यो भने संविधान होइन, संविधानको एस्प्रिट एउटा छ, एस्प्रिट अर्को छ, वर्क अर्को छ। अब दोस्रो कुरा के छ भने मन्त्रालयहरू डिफङ्क जस्तो छ, यसरी चल्दैन। खैर यो उहाँहरूको पार्टी।
मन्त्रालयहरू चल्दैन भन्नुहुन्छ, उहाँ तपाईँले पूर्वाधार विकास मन्त्रीको देख्नुभएको छ स्पिड, ठाउँ ठाउँमा गएर जहाँ जहाँ काम भइरहेको छैन ठेक्का आजैबाट तोडिदिनुहोस्, नयाँ ठेक्का अनाउन्स गर्नुहोस् भनेर त्यत्रो कामहरू गरेर गृहमन्त्री हेर्नुहोस् त, पीडितहरूको घर घरमा पुगेर सहमति भइरहेको छ।
अरे तपाईँले जति तारिफ गरे पनि सुन्न, तपाईँहरूले जति तारिफ अनि
कानुन मन्त्री हेर्नुहोस् त, बजेट चाहिए पूर्वाधार मन्त्रीलाई भन्ने, कानुन चाहिए मलाई भन्ने भनेर त्यत्रा कुराहरू गरिरहनु भएको छ।
सुन, तपाईँहरूले जति तारिफ गरे पनि
मैले तारिफ गरे होइन,
पर्फर्मेन्स छैन। पर्फर्मेन्स होस् भन्ने हामी हो,
पर्फर्मेन्स छैन यो सरकारको।
पर्फर्मेन्स देखिएन, डेलिभरी जनताले पाइरहेछन्। अब बोर्डर आउँछ, सुन्नुहोस्, अब हाम्रो काम सुन्नुहोस्,
हेर्नुहोस् त, बालेन्द्र शाहले चार चारवटा बन्द रुग्ण भएका उद्योगहरू हामीले खोलेर यो यो गरिसक्यौँ भनेर अस्ति देख्नु भएन?
होइन होइन, त्यो आर्मीलाई दिने भन्ने त केपी ओलीकै सरकारको निर्णय हो, यो नयाँ कुरा होइन, यसमा तपाईँले तारिफ गर्न जरुरी छैन। अब सुन्नु, अब के हो बोर्ड सुन्नुहोस्, अब अरू किसानहरू खाद नपाएर पारिपट्टि खाद किन्न जाँदा इन्डियाको जेलमा बसेको छ, थाहा छ?
मैले तारिफ गरेँ होइन, बालेन्द्र शाहले बताएको हो सरकारको काम।
छैन?
तपाईँलाई थाहा छ
छ
कतिजना बसेका छन् पारीको भने कुन ठाउँको जेलमा बसेका छन्?
होइन जेल, ए के अरे सुपौलको जेलमा बसेको छ, थाहा छ तपाईँलाई सुपौल कहाँ हो?
कहाँ? सुपौल?
थाहा छैन।
सुपौल मलाई थाहा छैन भन्नुहुन्छ।
अनि त तपाईँ सर्लाहीको मान्छे कि थाहा नहुने। अब अर्को के छ भन्दाखेरि यता सीतामढीको जेलमा बसेका दुईजना तपाईँकै जिल्लाको क्या र भर्खर छुट्यो, 10-10 हजार धरोटी राखेर छुट्यो भर्खर।
खै त तपाईँहरूले उ गर्नुभएको
अब सुन्नु, त्यो भन्छ नि, भन्दाखेरि राज्यको दायित्व के हो? खाद पाउँछ किसानले, पाएको छ, अहिले खेतीको सिजन हो, खै। अर्को के छ भन्दाखेरि डेलिभरी कहाँ? एजुकेसनमा केही रिफर्म भएको छ, सुरुवात भएको छ, पोलिसी लिएको छ, हेल्थ सेक्टरमा पोलिसी आएको छ, एग्रिकल्चर सेक्टरलाई इम्प्रुभ गर्ने पोलिसी छ, खै त। त्यस कारणले चाहिँ के हो भन्दाखेरि हामी त यो सरकारले 5 वर्षै टिकोस्, राम्रो काम गरोस् र हामीले चाहिँ के छ यसलाई पोजिटिभली कोअपरेट गर्ने।
कहाँ हुन्छ यो त मुखले मात्रै तपाईँहरूले भन्ने हो।
सुन सुन्नु, अहिले हामीसँग कोअपरेसन मागेको खण्डमा हामी कोअपरेट गर्छौँ।
यो कहिले चुनाव होला र फेरि चुनावी मैदानमा होमियोला भनेर मोर्चा गठन गरिसक्नुभयो।
होइन, लोकतन्त्रमा चुनाव हुन्छ, प्रतिस्पर्धा हुन्छ, त्यसलाई बाइपास गर्न सक्दैन।
यो सरकार धेरै बेर टिक्दैन भने तपाईँहरूले आकलन गरिसक्नु भएको छ।
सुन, अब त्यो एउटा छ त्यस्तो। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि जति तपाईँले तारिफ गरिदिए पनि पर्फर्मेन्स भिजिबल देखिँदैन।
यो सरकार पास कि फेल अहिलेसम्मको अवस्थामा?
अब अहिले एक्जाम चल्दैछ, अहिले नै फेल भनी नहालौँ, तर सुन एक्जाम चल्दैछ, सुन 100 डेज लस्ट डेज हो सरकारको, तर अहिले पनि एक्जाम चाहिँ चल्दैछ।
पहिलो टर्म त भयो नि त, 4 महिना भयो क्या, फर्स्ट टर्मिनल त आयो नि त।
अहिले पूर्ण असफलै भइसक्यो भनेर नभनौँ, सफल होस् भन्ने शुभकामना दिउँ।
सँगसँगै हामी मोर्चा गठन गरेर यो सरकारलाई कसरी विफल हुन्छ त्यता बनाउनेतिर हामी लाग्छौँ भन्ने हो।
होइन, सरकार पहिलो कुरा यो गलत हो, यो आरोप लगाउनु उचित।
त्यसो भए मोर्चाको अहिले आवश्यकता किन पर्यो त मैले भन्नु खोजेको, यसको अन्तिममा जवाब दिनुहोस् न फेरि एकपल्ट।
तपाईँ पहिलो त तपाईँ अब मैले बोल्ने ल म सुन्छु, अब अरू छ भन्नुहोस्।
तपाईँको त आफ्नै पार्टी छ, तपाईँको आफ्नै व्यक्तित्व छ, मोर्चाबन्दी किन गर्नु पर्यो त? हुन्छ जवाब
सक्यो सक्यो, ल अब मेरो पालो आयो, मेरो पालो आयो।
मोर्चाबन्दी किन आयो आयो आयो।
मोर्चा सङ्घर्षका लागि, परिवर्तनका लागि, अग्रगामी निकासका लागि अर्को एउटा। दोस्रो के हो भने मोर्चा सरकार पल्टाउनलाई होइन, सरकारलाई सहयोग गर्न पनि हो र मुलुकलाई अग्रगामी निकास दिनका लागि हो।
सरकारलाई सहयोग त तपाईँ गर्नै चाहनुहुन्न नि।
अर्को होइन, सरकारले होइन हाम्रो अब सरकारको प्रवक्ता जस्तो नबोल्नुहोस् न, हामीले सरकारसँग कुरा गरिरहेको छौँ नि त।
सरकारले त्यत्रो संविधानको विषयमा बोलायो,
सरकारलाई हाम्रो सहयोग चाहेको सहयोग दिन्छ, तर अग्रगामी कार्यक्रम नीति लिएर अगाडि बढ्नुपर्छ, परिवर्तन कार्यलाई बलियो बनाउँदा अगाडि बढ्नुपर्छ। हामी सहयोग गर्न तयार छौँ, नम्बर 1। नम्बर 2, मुलुकमा अहिले पनि जातीय असमानता र विभेद छ। अहिले सरकारले गरेका नियुक्ति पनि असमावेशी छ। समावेशिता समानताको हक हो। दलित, थारू, मुस्लिम, मधेसी, पिछडा वर्ग, आदिवासी जनजाति र अल्पसङ्ख्यक समुदायहरू अझै पनि चाहिँ के छ भन्दाखेरि त्यो सीमान्तीकरण र बहिष्करणका मारमा परेकै छन्। यसका लागि यसलाई चाहिँ के छ मूलधारमा ल्याउने, समावेशीकरण गर्ने दिशामा अगाडि बढ्नुपर्छ।
को लागि मोर्चा चाहियो।
असल भनेको अहिलेको सरकारले काम गरोस्, हामी सहयोग गर्छौँ।
ल ठिक छ, अन्तिममा छौँ हामी। अब राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सांसदले सिंहदरबारको नाम फेर्नुपर्छ भनेर भने, यो विषयमा तपाईँको टिप्पणी, त्यसपछि सकाइदिउँ।
अब कसले के के भनेसम्म अब के के म त भन्छु, म होइन अब मलाई बुद्धि त्यस्तै थिए त्यतिकै बोले होला, बिचरा सिकारुहरू छन्।
हरि ढकालले भने त सिंहदरबारको नाम फेर्नुपर्छ भनेर,
यो मुलुकमा फेर्न पर्छ भने व्यवस्थामा भएका कमी कमजोरीलाई बदलौँ, सुधार गरौँ र जे नेपाली जनताको आर्थिक सामाजिक मुहार फेरौँ, फेर्न पर्ने त्यो मोर्चाले काम गर्छ।
त्यसको लागि मोर्चाले काम गर्छ। हस्, आइदिनु भयो, आफ्नो विचार राख्नु, धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।